अहिले हाल फिलहाल जीवन बिमा कम्पनी एलआईसी नेपालले विज्ञप्ति जारी गरी सूचना निकालेका छन् कि यही मङ्सिर 30 गते 2081 साल मङ्सिर 30 गते भित्र रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो जीवन बिमा गराइहाल्नुहोस्। रिटायरमेन्ट प्लान, प्लान नम्बर 342 अर्थात् जीवन आनन्द अन्तर्गत मङ्सिर 30 गते भित्र बिमा गराइहाल्नुहोस्, अन्यथा मङ्सिर 30 गते पछि अर्थात् पौष 1 गते 2081 साल पौष 1 गतेबाट रिटायरमेन्ट प्लान अन्तर्गत प्रिमियम रकम बढ्नेवाला छ। यदि तपाई यही मङ्सिर 30 गते भित्र रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहुन्छ भने तपाईलाई पुरानै प्रिमियम रकम लाग्नेछ, सस्तो प्रिमियम रकम लाग्नेछ। तर यदि पौष 1 गते पछि तपाई बिमा गर्नुहुन्छ भने त्यहाँ तपाईलाई बढेको प्रिमियम रकम तिरेर बिमा गराउनु पर्छ। मङ्सिर 30 गते 2081 सालभित्र जसले रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो बिमा गराउनुहुन्छ ती सम्पूर्ण बिमित महानुभावहरूलाई बढेको प्रिमियम रकमसित कुनै मतलब भएन। मङ्सिर 30 गते भित्र तपाईहरूले जुन प्रिमियम रकम तिरिसक्नु भएको छ, भोलिको बेला भविष्यमा प्रिमियम रकम बढे पनि त तपाईलाई बढेको प्रिमियमसित कुनै मतलबै भएन। एक रुपियाँ पनि एक्स्ट्रा तपाईलाई रकम तिर्नु परेन। तपाईलाई पुरानै प्रिमियम रकम अनुसार, सस्तो प्रिमियम रकम अनुसार बिमा अवधिसम्म प्रिमियम रकम तिर्नुपर्छ। भन्नुहोस्, फाइदा भयो कि भएन? पुरानो प्रिमियम रकम, सस्तो प्रिमियम रकम र सेवा सुविधा पनि सेम त्यही छ रिटायरमेन्ट प्लान अन्तर्गत। रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा कम्पनीले दुईचोटि रकम दिन्छ साथीहरू, दुईचोटि। पहिलोचोटि जब बिमा अवधि मेच्योर हुन्छ, जब बिमा अवधि पुरा हुन्छ, त्यो बेला जीवन बिमा कम्पनीले तपाईलाई एकमुष्ट बिमाङ्क रकम, तपाईले जतिको जीवन बिमा गराउनु भएको छ नि त्यो सम्पूर्ण बिमाङ्क रकम प्लस जीवन बिमा अवधिसम्मको बोनस पनि दिनेछ। बिमाङ्क रकम प्लस बोनस रकम दुवै रकम एक मुष्ट बिमा अवधि समाप्ति पश्चात बिमा कम्पनीले तपाईलाई दिनेछ। त्यस पश्चात रिटायरमेन्ट प्लान अन्तर्गत फ्री अफ कस्ट एक रुपियाँ पनि प्रिमियम रकम नतिरी तपाईको बिमाङ्क बराबरको सुरक्षा, बिमाङ्क रकम बराबरको रिस्क कभर यथावत रहिरहनेछ, फ्री अफ कस्ट। र रिटायरमेन्ट प्लान अन्तर्गत जब बिमितको उमेर अर्थात् जसले जीवन बिमा गराउनु भएको छ ती बिमित महानुभावको उमेर 68 वर्ष हुन्छ या 70 वर्ष हुन्छ या 72 वर्ष हुन्छ या 75 वर्ष हुन्छ, अर्थात् बुढेसकालमा जुनसुकै उमेरमा, बुढेसकालमा यदि बिमितलाई रकमको आवश्यकता परेमा जुनसुकै उमेरमा पनि रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीबाट बिमितले दोस्रो चोटि पनि रकम लिन सक्नुहुन्छ। यो सेवा सुविधा छ रिटायरमेन्ट प्लान अन्तर्गत। रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनी एलआईसी नेपालले दुईचोटि रकम दिन्छ, तेस्रो चोटि दिँदैन साथीहरू, दुईचोटि। त पहिलो चोटि जब बिमा अवधि मेच्योर हुन्छ त्यो बेला दिन्छ एकमुष्ट रकम, र दोस्रो चोटि बिमितले बुढेसकालमा फेरि रकम पाउनेछ। र त्यस पश्चात जब दोस्रो चोटि बिमितले रकम लिनुहुन्छ त्यस पश्चात बिमा समाप्त भइहाल्छ। तर साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत यदि बिमितले दोस्रो चोटि रकम लिन सकेन भने, त्योभन्दा पहिला मृत्यु भइदियो भने त त्यो अवस्थामा बाँकी रहेका जुन बिमाङ्क रकम छन् नि, सम्पूर्ण बिमाङ्क रकम बिमितको परिवारले पाउनेछ, बिमितको हकवालाले पाउनेछ। जीवित भएमा बुढेसकालमा पनि रकम पाइयो, तर रकम लिन सकेन, मृत्यु भइहाल्यो भने त्यो रकम तपाईको परिवारले पाउँछ। त यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गरेको फाइदा। रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले अरू कस्तो खाले के के सेवा सुविधा दिँदै रहेछन् यस बारेमा मैले लगभग 4-5 वटा भिडियो अपलोड गरिसकेका छु। तपाई मेरो च्यानलमा भिजिट गर्नुहोस् र त्यहाँ रिटायरमेन्ट प्लान अन्तर्गत जे जे भिडियोहरू छ त्यो सम्पूर्ण भिडियोलाई तपाई राम्रोसित वाच गर्नुहोस्। बल्ल तपाईलाई थाहा हुनेछ कि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराए बापत कति बढी फाइदा हुँदो रहेछ। त त्यसकारण साथीहरू, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु, यही मङ्सिर 30 गते भित्र तपाई अनलाइन घरमै बसेर विदेशमै बसेर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराइहाल्नुहोस्। अहिले बिमा गराउनुहुन्छ भने तपाईलाई कम प्रिमियम रकम लाग्छ, सस्तो प्रिमियम रकम लाग्छ, तर पौष 1 गते 2081 सालबाट बिमा कम्पनीले प्रिमियम रकम बढाइसकेका हुन्छ। त बढेको प्रिमियम रकम किन तिर्ने? सस्तै प्रिमियम रकम तिर्नुहोस्, सेवा सुविधा सेम त्यही हुनेछ, सेवा सुविधामा केही फरक हुनेवाला छैन। र आज जुन प्रिमियम रकम तपाई तिर्नुहुन्छ, आज मङ्सिर 30 गते भित्र यदि तपाई बिमा गराउनुहुन्छ र आज जुन प्रिमियम रकम तपाई बिमा कम्पनीमा तिर्नुहुन्छ, भोलिको बेला भविष्यमा बिमा कम्पनीले जतिसुकै प्रिमियम रकम बढाए पनि तपाईलाई केही फरक हुनेवाला छैन, तपाईलाई केही प्रभावित हुनेवाला छैन। तपाई आफ्नो त्यही पुरानो प्रिमियम रकम, सस्तो प्रिमियम रकम हरेक वर्ष वर्ष बिमा अवधिसम्म तिर्नुपर्छ। 1 रुपियाँ पनि बढी प्रिमियम रकम तपाईलाई लाग्ने छैन साथीहरू। त्यसकारण ढिलो नगर्नुहोस्, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, मेसेज गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत तत्कालै जीवन बिमा गराउनु छ। नमस्ते, धन्यवाद।